नेपालमा उपभोक्ता मुद्रास्फीति बढ्दै गएको छ। विश्वव्यापी आपूर्ति श्रृङ्खलामा परेको असरले पेट्रोलियम पदार्थ, सवारी साधनको भाडा र खाद्यान्नको मूल्य बढ्न थालेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार गत फागुनमा उपभोक्ता मुद्रास्फीति 3.62% पुगेको छ, जुन पछिल्लो एक वर्षकै उच्च हो। नेपालले अधिकांश वस्तु आयातबाट खपत गर्ने भएकाले आयात महँगिँदा त्यसको चाप मूल्य वृद्धिमा पर्ने गरेको छ।
पश्चिम एसिया क्षेत्रमा देखेको तनाव हैन, त्यो लगायतका अन्तर्राष्ट्रिय जगतमा देखिएको जुन जियोपोलिटिक्सकोमा देखिएको तनावहरू कारणले आपूर्तिजन्य श्रृङ्खलामा जुन खालका समस्याहरू आइरहेका चाहिँ छन्, अझ विशेष गरेर स्पेसिफिक भएर भन्ने हो भने स्ट्रेट अफ हर्मुजमा चाहिँ भएको अप्ठ्यारोले गर्दा पेट्रोलियम प्रडक्ट्सको चाहिँ भएको बढोत्तरीको कारणले गर्दाखेरिमा त्यसले पार्ने प्रभाव एउटा छँदैछ। अनि हाम्रो छिमेकी राष्ट्र जोसँग हाम्रो अन्तर्राष्ट्रिय व्यापारमा निकै ठुलो स्टेक चाहिँ छ, भारतमा समेत चाहिँ पछिल्लो समयमा मूल्य वृद्धि हुँदै गइरहेको हैन अवस्था पनि छ। हाम्रो आयातमा समेत हामी कहिलेकाहीँ हामीले सामानहरू आयात गर्दाखेरिमा सामान मात्रै आयात गर्दैनौँ, हामीले मुद्रास्फीति पनि आयात गर्छौँ, किनभने ठुलो चाहिँ मुद्रास्फीति त्यहाँ भारतमा पनि बिस्तारै बढ्दै गइरहेको अवस्था चाहिँ छ। अनि पछिल्लो समयमा कस्तो भने यो नर्मल्ली हाम्रोमा यो गैर खाद्य वस्तुहरूमा मुद्रास्फीति अलिक कम हुने गर्थ्यो, पछि त्यो पनि बढ्दै गइरहेको अवस्था पनि छ।
नेपालमा गत फागुनसम्मको औसत मुद्रास्फीति भने 2.13% रहेको छ। गत वर्षको सोही अवधिमा यो 4.72% थियो। समीक्षा महिनामा ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 3.06 र सहरी क्षेत्रको 3.82%ले बढेको छ।
सप्लाई चेनमा डिस्टर्बेन्सहरू जुन भएको छ र ढुवानी खर्चहरू जुन बढेको छ र अर्को डलरको जुन भाउ जुन हिसाबले बढेको छ र हाम्रो अर्थतन्त्र धेरै नै हामी इन्डियामा डिपेन्डेन्ट हुँदाखेरि इन्डियाको इन्फ्लेसन रेटले पनि हामीलाई धेरै काम गर्ने भएको हुनाले हाम्रो मुद्रास्फीति इन्फ्लेसन रेट चाहिँ हाम्रो हातमा भन्दा पनि बाह्य कारणले गर्दाखेरि असर गर्ने भएको हुनाले जुनमा हाम्रो कन्ट्रोलै छैन। जुन हिसाबले अहिले फ्युलको प्राइसेसहरू बढ्यो हैन, एयर फ्युलको गाडी भनौँ न एयरलाइन्सको रेटहरू भयो, फेयर रेटहरू भयो, अब ट्रान्सपोर्टेसनहरूको पनि त्यही अनुसार बढ्ने बित्तिकै त्यसको डाइरेक्ट इम्प्याक्ट कन्ज्युमर अरू कमोडिटी प्रडक्ट्सदेखि सबैमा पर्छ। त्यसले गर्दा चाहिँ महँगी बढ्ने स्वाभाविक हो।
नेपाल राष्ट्र बैङ्कका अनुसार साउनदेखि कार्तिकसम्म मूल्य वृद्धि दर अपेक्षाकृत कम र स्थिर रहेको देखिन्छ, जहाँ यो 1.5%को आसपासमा सीमित रहेकोमा मक्सिरदेखि क्रमशः बढ्न थालेको पाइन्छ। पुस महिनामा यो दर उल्लेख्य बढेर 2.42% पुग्यो भने माघ र फागुनमा थप बढेर क्रमशः 3.25 र 3.62% पुगेको हो। फागुनमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.60% छ भने गैरखाद्य तथा सेवा समूहको 6.33% छ। मूल्यवृद्धि दर बढ्न नदिन पेट्रोलियम पदार्थको खपत घटाउनेतर्फ सरकारले प्रयास सुरु गरेको छ।
अन्य निकाय कार्यालयहरू, सार्वजनिक निकायहरूले पनि के व्यवस्थापन गर्नुपर्छ र गर्न सकिन्छ भने इन्डिभिजुअली कार मोटरसाइकल लिएर आउनेहरूलाई कार्यालयले विद्युतीय अलि ठुला गाडीहरू चाहिँ गरेर एकैचोटि कार्यालयमा आउने व्यवस्थापन गर्न सकियो भने त्यो सबैजनाले चढ्नुपर्ने जुन भार चाहिँ छ त्यो भार कम हुनसक्छ, एउटा त्यो रहन सक्छ। त्यस्तै विद्युत प्राधिकरणले पेट्रोल ग्यास के अरे भनौँ न अब यो खाना पकाउने ग्यासको सट्टामा बिहान बेलुका खाना पकाउनको लागि विद्युतलाई अलिकति सुलभ तरिकाले, अलिक व्यवस्थित तरिकाले गरिदियो भने मान्छेहरूको त्यसमा त्यतापट्टि हैन ग्यासभन्दा विद्युतीय चुलोपट्टि बढी आकर्षण हुन सक्छन्। अलि व्यवस्थित गरेर व्यवस्थापन गरेर सहुलियत दरमा इन्डक्सन चुलोको बिक्री वितरण गर्ने अनि विद्युत प्राधिकरणले विद्युत आपूर्तिमा बिहान बेलुकाको समयलाई अलिक व्यवस्थापन गरिदिएर यो इन्डक्सन चुलोको व्यापक मात्रामा प्रयोग गर्न सकियो भने ग्यासको चाहिँ हामीलाई जुन खालको डिमान्ड थियो त्यो डिमान्डमा व्यवस्थापन गर्न सक्छौँ।
अहिले एकातिर मुद्रास्फीतिमा दबाब बढेको छ भने अर्कातिर निक्षेपको ब्याजदर ओह्रालो लाग्दा आम निक्षेपकर्ता प्रभावित हुने सम्भावना बढेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा दिने औसत ब्याजदरभन्दा मुद्रास्फीति दर बढी भएपछि वास्तविक ब्याजदर ऋणात्मक भएको छ।
जसको असर उपभोक्ता तहदेखि समग्र वित्तीय क्षेत्रमै पर्न सक्छ।
देशको अर्थतन्त्रको हिसाबले र लगानी डिपोजिटर्सको हिसाबले पनि डरलाग्दो अवस्था हो क्या। यो भयो भने के भइदिन्छ भने ब्याङ्कमा डिपोजिटर्सहरूले डिपोजिट गर्न डराउँछन्, होइन, इन्ट्रेस्ट रेट कम छ। त्यो भएपछि उनीहरूले लगानी गर्ने ठाउँ कहाँ भन्दाखेरि अनप्रोडक्टिभ सेक्टरहरूमा जान सक्छ लगानीहरू, होइन। अब लगानी त प्रोडक्टिभ सेक्टरमा गए पो सहज हुन्छ, आर्थिक विकासको लागि जुन सहयोग पर्थ्यो त्यसलाई पनि केही असर गर्छ। अनि त्यो भएको हुनाले चाहिँ त्यसको इम्प्याक्ट अनप्रोडक्टिभ सेक्टरमा, अब सुनमा इन्भेस्टमेन्ट होला, जग्गामा इन्भेस्टमेन्ट होला, होइन, अनि अन्य कुनै सेयरहरूमा होला, तर त्यति हुन्छ भन्दाखेरि लगानीकर्ता डिपोजिटर्सले डिपोजिट नगरेपछिको इम्प्याक्ट के हो भन्ने कुरा हो।
गत फागुनमा मुद्दती निक्षेपको औसत अधिकतम ब्याजदर 4.49% छ। यस्तै छोटो अवधिको मुद्दती निक्षेपको ब्याजदर 3 देखि 4% र साधारण निक्षेपको औसत ब्याजदर 3% भन्दा कम छ। नीतिगत व्यवस्थाका कारण ब्याजदर 2.75% भन्दा तल झार्न पाइँदैन।